सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। म चाहिँ अलिअलि बिसन्चो बिसन्चो हुन्छु घरिघरि चाहिँ, किनभने यहाँ मलाई डिस्टर्ब गर्ने, मलाई टेन्सन दिने, मलाई रुवाउने, मलाई जिना हराम गर्ने मेरो छोरो छन् होइन। अन्त आज ए म यहाँ के भन्नु छोरो रुइहाल्यो, अब फेरि एकछिनपछि भेट्छु।
बोयफ्रेन्डको मेसेज आयो,
अघि चाहिँ किन त बढी भए, अघि चाहिँ बाबु रोएको रै गरेर के भन्नु आँटेको थिएँ, अनि लु भयो बाबु झगडा गरेको थियो, अनि के भनौँ के भनौँ भएको थियो।
बिएफको मेसेज आयो। रोएको थिएन है, रोएको थिएन।
अनि त्यही भएर हो मैले चाहिँ कोठा सफा गरेको, जति सफा गरिदिन्छु आकृतिले फोहोर राम्रै गर्छु। अनि हेर्न सक्नुहुन्छ यता कति धेरै फोहोर भएको हो, यता म सफा गर्छु। अनि आकृति चाहिँ खाएर त्यही राखेको छु, सुत्केरीले बच्चा के छेउमा बसेर खानुपर्छ नि, त्यही भएर बच्चैसँग बसेको रे। अनि हेर्न सक्नुहुन्छ यतातिर नि एकदम फोहोर भएको छ, अनि यतातिर नि नछ। अनि मैले यतातिर चाहिँ सफा गरेर भ्याइसकेँ। अनि त्योपछि यतातिर चाहिँ ओछ्यान मिलाएको थियो अघि, अनि फेरि अहिले यस्तो त्यो देखाउँदिनँ, अघि यस्तो फोहोर बनाइदिइसकेँ। अनि त्यतातिर नि हेर्न सक्नुहुन्छ भद्रगोल बनाइदिइसकेँ आखिरले। आखिर चाहिँ यता चाहिँ हल्का देखाउन मिल्दैन। अनि अब यतातिर पनि मिलाउनु पर्ने हुन्छ, कपडाहरू हेर्न सक्नुहुन्छ ग्याजामजुम भए। अनि त्योपछि
देखाइसक्यो देखाइसक्यो।
छैन। अनि यतातिर पनि फोहोर छ, यता सबै हेर्न सक्नुहुन्छ पुरै फोहोर छ, पुरै ऐना पनि पुस्नुपर्ने बेला भए। अनि यतातिर पनि सबै फोहोर छ, हेर्न सक्नुहुन्छ भद्रगोल। जति मिलाए नि एकछिन मिल्छ, अनि फेरि एकछिनमा भद्रगोल हुन्छ, अनि आफूलाई जाँगरै आउनु कि मिलाउनलाई। अनि त्यही पनि के गर्नु, अब मिलाउनै पऱ्यो। फोहोर आफै फेरि मलाई झन् फोहोर देख्यो भने झनै जाँगर लाग्दैन कि। अनि हेर्न सक्नुहुन्छ यतातिर पनि यति धेरै लुगाहरू छ। अनि यो पनि अब सुकेको लुगाहरू रहेछ भने सुकेको लुगा रहेछ नि त होइन, सुकिसकेको छ। अब यो सबै उठाउनु पर्ने हुन्छ। अनि पट्याउँछु म बाबुको लुगाहरू। अनि बाबुको लुगा चाहिँ मैले उता राखिदिएको थिएँ कि, अनि बाबुलाई त एकैछिन छिनमा लुगाहरू झिक्नुपर्छ। अनि किन भन्नुहुन्छ भने बाबुलाई प्याम्पस त लगाइदिएको हुन्छौँ कि है, प्याम्पस लगाइदिनु भने त झन् 2-3 मिनटमा सबै लुगा सफा बनाइदिन्छ। प्याम्पस चाहिँ लगाइदिएको हुन्छ, त्यही पनि मम्मीले धेरै बेरसम्म एउटै लुगा लगाइराख्नु दिनुहुन्न क्या बाबुलाई। अनि त्यही भएर नै हो। अनि अब त्यही झिका झिकै गर्नुपर्छ। अनि कति दराज खोल्नु लाउनु गर्नु भनेर त्यहाँनिर राखेको। त्यहाँनिर राख्दा पनि बाबु कहिले कट्टु कहाँ पुग्छ कहिले कहाँ पुग्छ। हिजो रातभरि कट्टु खोजेर बसेँ, फेरि मम्मीले कट्टु नभेटे जस्तो तिमीलाई सुत्न दिन्न भनेर। बच्चाको लुगा यसरी हराउनु हुन्न अरे कि, सातो जान्छ के के हुन्छ अरे, अनि कता कता पुग्छ। बच्चाको लुगाहरू चाहिँ तपाईँहरूले चाहिँ राख्नुहुन्न अरे। अनि त्यही भएर हिजो हामीले कट्टु बल्ल बल्ल खोज्यो। अनि कट्टु खोज्ने बेला यहाँ चेपमा छ नि, यो चेपमा चाहिँ यहाँ मुनि चेपमा, अनि त्यहाँ चाहिँ भिनाजुको मोबाइल नै झऱ्यो कट्टु खोज्ने बेलाको चक्करमा। अनि त्यही नै हो।
सर्ट भेट्यो।
अनि सर्ट पनि हराएको छ भिनाजुको, सर्ट चाहिँ भेट्यो। अनि अब चाहिँ म यतातिर सफाहरू गर्छु, अनि एकछिनपछि भेट्छ। अहिले कोठाहरू सफा गरेर भ्याएँ साथीहरू। अनि बा अनि त्यहाँ मैले चाहिँ सफा गरेर पनि भ्याएँ। हेर्न सक्नुहुन्छ यतातिर पनि कति धेरै फोहोर थियो। अहिले त्यहाँनिर चाहिँ पुस्न पनि बाँकी छ, त्यो चाहिँ म सट्टै पुस्दै हाल्छु। अनि यहाँ ऐना पनि पुस्न बाँकी छ, त्यो पनि ऐना पनि म सट्टै पुस्दै हाल्छु अब चाहिँ। अनि हेर्न सक्नुहुन्छ मैले यतातिर पनि मिलाएर राखेँ। अनि यो चाहिँ जति मिलाए नि एकैछिनमा फोहोर भइहाल्छ कि। अनि त्यो भ्याताङ भुतुङ एउटा के सामान झिक्नु थाल्यो नि भ्याताङ भुतुङ बनाइदिन्छ नि, त्यही भएर झ्याउ लाग्छ। अनि मैले बाबुको लुगा यहाँ चाहिने चाहिने चाहिँ एकदम मजाले मिलाएर राख्थेँ, किनकि बाबुलाई फेरि राख्नुपर्छ नि त। अनि त्यही भएर यहाँ चाहिँ मिलाएर चाहिँ मैले यहाँ राखिसकेको छु बाबुको। अनि यतातिर पनि यिनीहरू पनि मिलाएर राखेँ। अनि यहाँ चाहिँ मेरो बाबुको सामान मात्रै छ। अनि यो पनि एकैछिनमा अहिले बाबुलाई कुन बेला चाहिन्छ फेरि चलायो अरे, फेरि एकैछिनमा बिगारेर राखिदिइहाल्नुहुन्छ। अनि हेर्न सक्नुहुन्छ यो लुगा चाहिँ जहिले बिहान उठेपछि यत्तिकै मिलाएर राखेको हुन्छु, बेलुका आउँदाखेरि सबै भाताङ भुतुङ जहिले मिलाउनु पर्ने हुन्छ। अनि हेर्न सक्नुहुन्छ मैले चाहिँ अहिले यति राम्रो बनाएर राखेको छु। अनि फेरि अहिले कुन बेला यो भाताङ भुतुङ हुन्छ थाहा छैन। यता देखाऊँ भने आकृति हल्का हल्कै पोजिसनमा बसेपछि अनि लबेसा भाँडाहरू पनि मुदाले जान्छ। अनि यति चाहिँ सटसट पारेर पुछिन्छ। अनि बाबुको लुगाहरू पनि धुनु बाँकी छ क्या, अनि त्यो पनि धोइदिइहाल्छु। अहिले कुन बेला पानी पर्छ पर्छ हो, थाहा नि हुन्न। अनि लुगै सुक्दैन, फेरि बाबुहरूको लुगा यस्तो फोहोर लुगाहरू धेरै बेर राख्नुहुन्न अरे कि भन्ने सुनेको मैले त कति नयाँ नयाँ कुराहरू सुनेको सुनेको। टोइलेट ढिलो बस्न माला लगाइदिनुपर्छ। ए माला खोल्यो पहिला तर्छ है, ओइ पहिला पहिला डाँडा। ल।
ल।
धेरै बस्नेलाई माला लगाइदिनुपर्छ।
अहिले धेरै बस्नेलाई माला लगाइदिनु।
यस्तै गरेर हस्पिटलतिर त्यो कोठामा जाऊ आँखामा।
अघिको भिडियो चाहिँ हेर्नुभयो होला हजुरहरूले। अनि त्यहाँदेखि चाहिँ अघि चाहिँ जिस्किँदा जिस्किँदै आकृति रुई, अनि किन रुई भन्नुहुन्छ भनेदेखि अघि जिस्किँदा जिस्किँदै भ्लगमा चाहिँ रुन सकिनँ थियो, अनि पछि रुई त्यसको बाला फुट्यो, त्यसको फेभरेट बाला फुट्यो अरे, अनि त्यही भएर आकृति चाहिँ रुई अघि जिस्किँदा जिस्किँदै भित्र आउने बित्तिकै त रुन पो थालिरहेछ चाहिँ। अनि भिनाजुले फकाइवरी अनि अहिले चाहिँ गइसक्नुभयो काममा। अनि रमाइलो लाग्यो बाला फुट्दा कता टाउको आखिर चाहिँ रुँदा रुँदा अनि बल्ल बल्ल फकेर बसेकी चाहिँ यता हेर्न, मैले अलिक तल लान मिलेन क्यामेरा, अनि त्यही भएर। अनि
ल
के गर्नु, जिन्दगी यस्तै छ।
छिटो
ल अनि अब चाहिँ लुगाहरू धुनुपर्ने हुन्छ। मैले अघि सरफ पानीमा हल्का यसो भिजाएर राखिदिएको थिएँ बाबुको लुगा चाहिँ, अनि अब धुनुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ मैले भिजाएर राखिदिएको छु लुगा चाहिँ। अब म धुन्छु ओर्छु। घाम लाग्यो आज त, पानी पर्ला जस्तो भएको छैन। अघि चाहिँ एकछिन पानी पर्ला जस्तो भएको थियो, अहिले चाहिँ भएन। ला मैले त रातो कपडा र यो कपडाकै ठाउँमा भिजाइरहेको छु नि त साथीहरू, कलर जाँदो रहेछ नि त, हेर्नु न कलर जाँदो रहेछ। सरफ पानीमा भिजाइदिएपछि चाहिँ अनि के भन्छ त्यसलाई, के भन्छ बिर्सेँ मैले त। अब यसलाई चाहिँ राम्रोसँगले धुनुपर्ने हुन्छ, अनि एउटा सरफ पनि नहुने गरी मजाले पखाल्नुपर्ने हुन्छ। अनि यसलाई डिटोल पानीमा, लास्टमा चाहिँ डिटोल पानीमा पखाल्नुपर्छ। ल अनि अब म यति लुगाहरू धुन्छु ओर्छु अनि भेट्छु। अनि यत्रो लुगा धोएर भ्याएँ साथीहरू, हेर्न सक्नुहुन्छ यहाँदेखिबाट वहाँसम्म लुगा धोएर भ्याएँ। के गर्नु, ऐसन त घाम लागिरहेको थियो, अहिले त हावा चल्यो, पानी पनि पर्यो, सिम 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 पानी पर्छ त गाँठे। के गर्नु अब म यत्रो लुगाभित्र लगेर फेरि सुकाउनु, के सुकाउनुभन्दा पहिल्यै सिमसिम पर्दा भए हुन्थ्यो। कतातिर पानी ठुलै पानी परेको क्या यता कता मतलब वरिपरि नै कता ठुलै पानी पऱ्यो होला, अनि हावा सरर लागेपछि सरर पानी आउँछ, अनि फेरि स्वाट्ट हराउँछ फेरि आउँछ। अब के गर्नु, बच्चाको लुगा पानीमा भिजाउनु हुन्न रे। अब उठाउँछु म, अब नुहाउनु पऱ्यो भनेको हेर न फेरि यस्तै हुन्छ कि म नुहाउनु भनेको दिनमा जहिले पनि के यस्तै हुन्छ, तै पनि म नुहाउन छोड्दिनँ। मलाई मौसमले च्यालेन्ज गरे जस्तो लाग्छ कि। अनि मलाई कतिजनाले कमेन्टमा पनि मलाई भन्नुभएको थियो कि हुन्छ नि अब आफूले नजानेको कुराहरू कतिजनाले कमेन्टमा पनि सिकाउनु भएको थियो। अनि प्रायः जस्तो चाहिँ गाजल लगाउनु हुन्न, गाजल लगाउनु हुन्न भन्नुभएको थियो होइन। अनि हाम्रो पहिला सुरुमा हामीले पनि गाजल लगाएको थिएन, हजुरहरूले भ्लगमा हेर्नुभएको थियो होला हामीले गाजल। अनि हजुरहरूले भन्नुभएको थियो, कतिजनाले कमेन्ट गर्नुभएको थियो नि न्वारानको बेला गाजलहरू बनाइदिनुपर्छ बच्चालाई, किन नबनाइदिएको भन्नुभएको थियो होइन। अनि त्यसपछि हामीले चाहिँ अब गाजल बनाएर चाहिँ राखेको थियौँ, उताबाट पनि बनाउनु भएको थियो, यताबाट पनि बच्चालाई हुन्छ भनेर गाजल बनाएको थियौँ आफैले होइन। अनि त्यसपछि अब लगाएको त थियौँ नि हजुर, हामीले हजुरहरूले भ्लगमा पनि देख्नु भएको थियो होला हामीले गाजल लगाएको थिएनौँ। अनि त्यसपछि हामीले चाहिँ अब बाबुको आँखाहरू के यस्तो सुन्निया थियो कि अब गाडीमा हिँडेको भएर होइन चिसोमा, किन भ्लग बनाइरहेको। अनि हजुरहरूले पनि देख्नु भएको के अरे, हजुरहरूले देख्नु भएको छ हाम्रो बाबु चाहिँ उताबाट आएर गाडीमा चिसोले पनि होला कि सायद के भएर हो होइन। यस्तो भरि आँखाको डिलहरू हुन्छ नि यस्तो मुनिहरू सुन्निएर आँखाहरू रातो रातो भएको थियो, हावाले हानेर पनि होला सायद, अब उताको हावापानी र यताको हावापानी मिक्स भइदियो होला, अनि त्यही भएर नि यस्तो सुन्निएको थियो कि बाबुको। अनि हामीले चाहिँ अब सोधीओरी नै लगाइदिएको हो गाजल चाहिँ, त्यस्तो नराम्रो नसोच्नु होला। अनि हजुरहरूले ए भन्नु होला हामीले यस्तो कमेन्ट गर्दा पनि किन गाजलहरू लगाइदिएको लगाइदिए लगाइदिएको लगाइदिए गरेको होला भन्नुहुन्छ भनेदेखि हामीले चाहिँ त्यो सोधीओरी नै लगाएको हो गाजल चाहिँ। अनि बाबुको पहिला यत्रो आँखा सुन्निएको थियो भने अहिले त्यो आँखाहरू सुन्निन ओर्लिन हटेको ह बाबुको चाहिँ, त्यही भएर लगाइदिएको हो गाजल।
जाऊ बाबाले।
ल एक्लै छोरा है। अनि हामी चाहिँ अब खाजाहरू पनि खानुपर्ने हुन्छ। अनि म चाहिँ नुहाउनु जाने भनेको अल्छी लाग्दा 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 3:30 भइसक्यो। अनि अब चाहिँ म नुहाउनु जानुपर्ने हुन्छ। अनि छोराले चाहिँ मान्छे चिन्न थालिसकेको त साथीहरू, के हो भुँडीमै सबै कुरा सिकेर आइदिया हो हाम्रो छोराले त। अनि फेरि अब त्यसो भने नि फेरि कसैले नपाएको छोरा तिमीहरूले पारेछ भन्ने कमेन्ट आउला, तर हो त नि हामी त हो नि है कसैले नपाएको, किनकि हाम्रो छोरा जस्तो नाक, हाम्रो छोराको जस्तो आँखा, हाम्रो छोराको जस्तो मुख, हाम्रो सेम हाम्रो छोराको फोटोकपी भएको छोरा त कहीँ छैन, हामीले पनि पाएको त हो नि हाम्रो छोरा जस्तै छोरा त, अनि अरूले त पाएको होइन। अनि त्यही भएर अनि झन् बिहान त हो मलाई त मेरो छोराले हेरिरहेको थियो, जहाँ गए म जहाँ गए पनि उता गए पनि मलाई यसरी हेर्थ्यो, उता गए पनि मलाई यसरी हेर्थ्यो मेरो छोराले, हो कति खुसी लाग्थ्यो मलाई त। भोलि पर्सि मेरो छोराले मैसँग मात्रै ल्यापक्क हुन्छ होला, आकृतिहरूलाई त जा त आकृति जा भन्छ होला। अनि हिजो बिना ल्याउनु थियो नि स्कुलमा पनि त्यही भन्छ होला। अनि यहाँ चाहिँ स्कुलमा पनि तिम्रो मम्मीको नाम के हो भने नि आइसा भन्छ होला मेरो छोराले त। अनि हाम्रो छोराको चाहिँ लुगा सुकाएको थियो बाहिर, अनि पानी कस्तो छिटो हाने जस्तो भएको थियो, अनि भित्र ल्याएको त ठेका पानी पर्नु परेन पानी नि, हेर्नु यता पनि डोरी टाँगेको थियो नि त, अनि त्यो भएर यतातिर ल्याएर सुकाएको थियो लुगा। अनि बुन्ला मैले भनेको एउटा काम गरेन है बुनी तिमीले, गरेँ, thank you. अनि अब मनाउनु पर्ने हुन्छ साथीहरू। अनि अब आजलाई चाहिँ भ्लग यति नै साथीहरू। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र नेक्स्ट भ्लगमा भेट्नेछौँ भन्दै बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्ते।